ग्रामीण क्षेत्रमा मात्रै नभई सहरी क्षेत्रमा जातीय छुवाछुत तथा भेदभावका घटनाले दलित समुदायको अपमान भएको राजधानीमा आयोजित एक कार्यक्रममा बताइएको छ। राजधानीमै पनि दलित समुदायका व्यक्तिलाई कोठा नदिने, काममा विभेद गर्ने तथा निजी तथा सार्वजनिक कार्यालयमै दुर्व्यवहार हुने गरेको सहभागीले गुनासो गरेका हुन्।
पढेर मान्छे एजुकेटेड हुँदैन, किनकि पढेकैहरूले लेखेका हुन् वेद व्यास के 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 यो जति पनि कुरान सुरान अथवा जति पनि किताबहरू छन्, धर्मका ग्रन्थका कुराहरू सबै पढेकै लेखा, पक्कै पनि अनपढले लेखेको होइन। त्यसैमा सबै सम्भवतः त्यसैमा नियम सिस्टमहरू लागू गरे होला कि कसलाई चाहिँ छुवाछुत मान्ने, कसलाई चाहिँ नमान्ने, कसलाई माथि राख्ने, तल राख्ने, त्यो पढेकाहरूले नै गरे होला। जुन दिन मैले चाहिँ देशबाट छुवाछुत प्रथा हट्यो है भन्ने सर्टिफिकेट पाइन्छ नि हामीले, अनि मात्रै म 100% खुसी हुनेछु।
जातीय छुवाछुतका घटना न्यूनीकरणका लागि औपचारिक कार्यक्रममा मात्रै सीमित नराखी मुख्य जड पत्ता लगाउनु पर्नेमा सरकारवालाले ध्यान दिनुपर्ने कलाकार रिमा विश्वकर्माले बताउनुभयो।
हाम्रो उपस्थितिले, हाम्रो इन्भल्भमेन्टले जब साँच्चै नै त्यो खाले घटनाहरू, चाहे त्यो जातीय विभेद होस् या अन्य कुनै पनि रूप, धर्म, क्षेत्र, जुन खाले विभेद होइन, समाजमा हुने हरेक खाले विभेद जसले चाहिँ एउटा मानवले अर्को मानवलाई भिक्टिम बनाइरहेको छ र अर्को मानव त्यो अवसरहरूबाट वञ्चित भइरहेको छ, त्यो खाले फिल्ड वर्कमा यहाँले हामीलाई इन्भल्भ गराउन सक्नुभयो र हामीलाई त्यो अवसर दिनुभयो भने चाहिँ साँच्चै म आभारी हुने थिएँ यो टेबल वर्क, यो प्रशंसा पत्र भन्दा पनि होइन।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले राज्यका महत्त्वपूर्ण पदमा दलित समुदायको उपस्थितिले पनि जातीय छुवाछुत तथा भेदभावका घटनामा कमी ल्याउन सकिने बताउनुभयो।
मलाई लाग्छ सशक्तिकरणै पहिलो खुड्किला हो। यदि नेपालमा दलित समुदायबाट आउनुभएको व्यक्ति प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति, अहिले हेरौँ न सभामुख त चुनिनुभयो, अब त्यसको डिपुटी बाँकी छ, किन डिपुटीमा दलित नआउने त, महिला दलित? त्यस कारण यी चिज प्रयास चाहिँ भएन, लिप सर्भिस मात्रै भयो। हामीले पार्लियामेन्टमा 33% महिला त पुऱ्यायौँ, तर सशक्तिकरणको नाममा खोइ त महिलाहरू?
राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको कार्यक्रममा विभिन्न राष्ट्रिय कलाकार तथा खेलाडीलाई सम्मान गरिएको थियो। क्यामेरामा जेपी श्रेष्ठको साथमा कमला हमाल, काठमाडौँ।